नमस्कार, कार्यक्रम प्राइम डिबेटमा स्वागत छ। म शशि नेपाल। दर्शकवृन्द, आज 69औं प्रजातन्त्र दिवस। 2007 सालमा राणा शासनको अन्त्य भई प्रजातन्त्र बहाली भएको खुसियालीमा फागुन 7 गते अर्थात् आजैका दिनलाई चाहिँ प्रजातन्त्र दिवसका रूपमा मनाउँदै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यसलाई समर्थन गर्दै विभिन्न कार्यक्रमहरू गर्दै आएको छ र आज भर्खरै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई 22 बुँदे माग बुझाएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्नेछौँ र यसै विषयमा कुरा गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य सुनिल कुमार श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राप्रपाको यो जुन अहिले स्वाभिमान फागुन 15 गतेबाट सुरु गर्नु लाग्नु भएको छ होइन, यसको उद्देश्य चाहिँ के हो?
एउटा यो राष्ट्रिय स्वाभिमान यात्रालाई मात्रै चाहिँ नि हामीले फोकस गर्नुभन्दा पनि हाम्रो एउटा एकीकृत कार्यक्रम छ।
हजुर हजुर
हामीले आजै मात्रै फाल्गुन 7 गतेको दिन जिल्लामा प्रमुख जिल्ला अधिकारी, प्रदेशमा मुख्यमन्त्री र चाहिँ नि केन्द्रमा हामीले प्रधानमन्त्रीज्यूलाई हाम्रो चाहिँ नि मागपत्र चाहिँ नि हामीले बुझाएका छौँ।
हजुर
हाम्रो 22 बुँदे माग छ।
हजुर
त्यो मागपत्र चाहिँ नि हामीले उहाँलाई बुझाएका छौँ र के भनेका छौँ भनेदेखि यो माग चाहिँ नि 3 हप्ताभित्रमा तपाईँहरूले यसलाई सम्बोधन गरिदिनुहोस्।
हजुर
तपाईँले 3 हप्ताभित्र चाहिँ नि सम्बोधन भएन भनेदेखि चैत्र 1 गतेदेखि हामी चरणबद्ध रूपमा चाहिँ नि सङ्घर्षको कार्यक्रमहरू ल्याउँछौँ भनेर भनेका छौँ।
हजुर
र त्यही सङ्घर्षको तयारीको निम्ति हामीले जुन यो 22 बुँदे माग चाहिँ नि सरकारलाई दिएका छौँ, त्यो माग पुरा गराउनको निम्ति हामीले आम जनतालाई चाहिँ नि आह्वान गर्ने, जनताको सहयोग माग्ने, यो कुराहरू चाहिँ जनताका लैजानुको निम्ति हामीले अहिले यो मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा हामीले अहिले गर्न थालेका छौँ। फागुन 15 देखि फागुन 30 गतेसम्म। फागुन 15बाट चाहिँ नि हामी पाथिभरा माताको चाहिँ नि धार्मिक अनुष्ठान गरेर 15 गते एउटा विशाल आमसभा ताप्लेजुङ बजारमा गरेर त्यहाँबाट चाहिँ हाम्रो त्यो यात्रा निस्किन्छ।
हजुर
यो यात्रा चाहिँ नि तपाईँको लगभग पश्चिममा सुर्खेत, यता पश्चिमकै चाहिँ कैलाली कञ्चनपुर हुँदै फेरि पोखरा हुँदै पाल्पा पोखरा हुँदै चाहिँ हामी 30औँ दिन 15औँ दिनको दिन 30 गते हामी यहाँ काठमाडौँ आइपुग्छौँ। र काठमाडौँ आएपछि
यहाँको त्यो माग चाहिँ के, 22 बुँदे मागहरूमा के के समावेश गर्नुभएको छ?
हामीले सब यो अहिलेको चाहिँ जुन सामयिक विषयहरू छ, समस्याहरू छ यहाँ देशमा, त्यो समस्याहरूदेखि लिएर पार्टीको आफ्नो एजेन्डाहरू सबै कुरा हामीले त्यसमा समेटेका छौँ। जस्तो तपाईँको चाहिने नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, राजाको सम्बन्धमा चाहिने सबै राजनीतिक शक्तिहरूको बिचमा चाहिने गोलमेज सम्मेलन गरिनुपर्दछ, त्यस्तै सङ्घीयताको बारेमा चाहिने जनमत सङ्ग्रह गरिनुपर्दछ, देशमा ठुल्ठुला भ्रष्टाचारका कुराहरू प्रमाणित रूपमा चाहिने आइराखेको छ, त्यसको चाहिने छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्दछ, देशमा धर्म परिवर्तन तीव्र रूपमा अगाडि बढेर गइरहेको छ, त्यो धर्म परिवर्तनको काम अविलम्ब रोकिनुपर्छ, रोजगारीका कुराहरू छ, यावत कुराहरू छ। अहिलेको अब सुनकाण्डदेखि लिएर चाहिने विभिन्न यो बिचको चाहिने घटनाहरू राखेर हामीले 22 बुँदे हाम्रो मागपत्र छ, त्यो हामीले सरकारलाई दिइसकेका छौँ र त्यो मागपत्रकै बारेमा चाहिँ हामी जनतालाई जागरुक बनाउनुको निम्ति यो स्वाभिमान यात्रा चाहिँ अगाडि बढ्यो।
यहाँहरूले हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर जुन एजेन्डा लिएर चुनावमा लड्नु भएको थियो, जनताले त त्यति साथ दिए जस्तो देखिएन नि।
होइन, त्यो साथ नदिएको भन्ने होइन। तपाईँको साथ नदिएको भन्ने हो भनेदेखि तपाईँको 70 सालको निर्वाचनमा हामी चाहिँ नि 64मा 4 सिट ल्याएको पार्टी एकैचोटि चाहिँ नि 24 सिटमा पुग्ने एउटा चौथो ठुलो शक्तिको रूपमा स्थापित हुने भन्ने हुनै थिएन।
हजुर
त्यो एजेन्डाको कारणले होइन, एजेन्डाको कारणले होइन कि तत्कालीन केही घटनाहरू यस्तो घटे जसले गर्दाखेरि हामीप्रतिको विश्वसनीयता जनतामा चाहिँ नि रहेन, भ्रम फैलाइयो। हामीले चाहिँ नि हाम्रो एजेन्डा छोड्यो भन्ने भ्रम व्यापक रूपमा फैलाइयो। त्यही बेलामा हाम्रो पार्टी विभाजन पनि भयो। यी धेरै कुरा घटनाहरू छ। फेरि चाहिँ नि हामी सत्तामा भएको त्यो उसमा संसदमा भएको बेलामा पटक पटक सरकारमा गएको कुरा जनताले पचाएनन्, होइन? हामी चाहिँ नि हरेक पटक सरकारमा गएको कुरा पचाएनन्। यी हाम्रा केही कमी कमजोरीहरू पनि छन् र एउटा घटनाक्रमले पनि एउटा यस्तो अवस्था सिर्जना गर्यो कि चाहिँ नि राप्रपाले आफ्नो एजेन्डा छोड्यो भन्ने चाहिँ नि त्यो म्यासेज गयो। त्यसले गर्दाखेरि चाहिँ नि हामीले निराशाजनक परिणाम हामीले हात पार्नु पर्यो। होइन भनेदेखि अहिले पनि तपाईँको एजेन्डा चाहिँ नि अहिले पनि बलियो एजेन्डा हो।
यहाँहरूको यो हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने त पुरानै एजेन्डा रहेका छन् होइन? अब नयाँ एजेन्डा के छ नि, किन यहाँहरूले त्यही एजेन्डालाई मात्र समाइरहनु भएको छ?
होइन, हामीले एजेन्डा त्यो मात्रै, यो त हाम्रो चाहिँ नि
मुख्य रूपमा चाहिँ यहाँहरूले चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्नुभएको छ नि।
होइन, मूलभूत एजेन्डा त हाम्रो यही हुन्छ। किनभनेदेखि अहिले चाहिँ नि तपाईँले अहिले नै देशको अवस्थालाई हेर्नुभयो भनेदेखि मानिसले भन्छ नि हिन्दुत्वको कुरा उठाएर हामीले धार्मिक द्वन्द्व बढाउन खोज्यो भनेर।
हजुर
हामीले धार्मिक द्वन्द्व बढाउन खोज्या होइन। हेर्नुहोस्, यो अहिले हिन्दुत्वको बारेमा बोल्ने मान्छे नभइदिएको भएदेखि यहाँ धेरै ठुलो धार्मिक चाहिने युद्ध चाहिने भइसक्थ्यो।
हजुर
किनभने जुन ढङ्गबाट चाहिने आयातित धर्मको यहाँ चाहिने व्यापक रूपमा प्रचार प्रसार भइरहेको छ, त्यसले चाहिने यो परम्परावादी यो समाजले त्यो कुरो पछाडि राख्दैन। भोलि गएर चाहिने 81% हिन्दू बस्ने यो देशमा त्यसरी चाहिने हिन्दुत्वमाथिको आक्रमण सङ्गठित रूपमा नियोजित ढङ्गबाट चाहिने धेरै ठुलो धनराशि खर्च गरेर त्यो आक्रमण हुन थाल्यो भनेदेखि त्यो 81% हिन्दू चुप लाएर बस्छ। तपाईँको चाहिने भारतको घटना हेर्नुहोस् न, 70% हिन्दू भएको भारतमा अहिले बीजेपी चाहिने त्यत्रो प्रचण्ड बहुमत ल्याएर सरकारमा हुनुहुन्छ। हिन्दुत्वको मुद्दा त्यति माथि चर्केर गइरहेको छ। यो त भने कि आफ्नो धर्म संस्कृतिप्रति जो व्यक्ति पनि चाहिने सचेत हुन्छ। हेर्नुहोस्, त्यसमा भोलि चाहिने बाह्य उसबाट आक्रमण भयो भनेदेखि जसरी चाहिने भारतमा हिन्दू मुस्लिमको घटनाहरू बेला बेलामा भइरहन्छ, धार्मिक द्वन्द्वहरू भइरहन्छ, भोलि यहाँ पनि त्यो अवस्था आउन सक्छ। त्यस कारणले हामी भनिरहेछौँ कि चाहिने जुन चाहिँ नि बहुसङ्ख्यकको चाहिने जुन ऊ हो त्यसलाई चाहिँ सम्मान दिनुपर्छ। हिन्दुत्वलाई हामीले हिन्दू राष्ट्रको माग गरेर यहाँ चाहिने हिन्दू चाहिने वेद अनुसार कानुन बनाएर शासन चलाउने भने होइन नि।
सरकारले नै यसरी चाहिँ अब धर्मनिरपेक्ष राष्ट्र भनेर चाहिँ पहिचान गरिसकेको छ नि त।
हो
यसै गर्दाखेरि त अब त त्यो क्रिस्चियन धर्म मान्ने अथवा जुनसुकै धर्म मान्नेले पनि अब हामीले हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर त अब विद्रोहमा जान सक्छन् नि त उनीहरू पनि।
होइन, हेर्नुहोस्, विद्रोहमा जाने भन्ने कुरा मैले भने नि त, सङ्ख्याको कुरा गर्दैछु नि म।
हजुर हजुर
81% हिन्दू, 9% बुद्धिस्ट, 3% समथिङ गरेर 94% चाहिँ ओमकार परिवार यो देशमा बस्छ।
हजुर हजुर
त्यो ओमकार परिवारको पहिचानको निम्ति हामीले हिन्दू राष्ट्र बनायो होइन।
हजुर।
अब त्यो 94%को विरुद्धमा 6%ले आन्दोलन गर्यो भनेदेखि त्यो के अवस्था हुन्छ?
जसरी यो पछिल्लो समय अरू धर्म बढ्दै गएका छन् होइन?
म तपाईँलाई उदाहरण दिन्छु हेर्नुहोस्, पाकिस्तानमा पनि हिन्दूहरू बस्छन्, त्यहाँ 70% मुस्लिम छ, तर त्यसको संविधानमा पाकिस्तान मुस्लिम राष्ट्र हुनेछ भनेर लेखिरहेको छ।
हजुर
त्यो हिन्दूहरूले त्यसलाई स्वीकार गरिरहेको छ, किनभने उसले त्यहाँ आफ्नो धर्म मान्ने ऊ छ, स्वतन्त्रता छ, मन्दिर छ, त्यहाँ पूजाआजा गर्न चाहिने उनीहरूलाई कसैले व्यवधान पुर्याएको छैन। अनि उनीहरूले चाहिने बहुसङ्ख्यक चाहिने मुस्लिम छ भनेदेखि मुस्लिम कन्ट्री भएर हामीलाई के आपत्ति भएर भनेर त्यहाँ धार्मिक सहिष्णुता छ। हिन्दूहरूले विद्रोह गरेका छैन, किनभने अल्पसङ्ख्यकमा छ। यहाँ पनि त्यो कुरो यहाँ भएन भनेर भने तपाईँको श्रीलङ्कामा पनि उही घटना अवस्था छ हेर्नुहोस्। तर नेपालमा 94% चाहिने को पहिचानको लागि भनेर हामीले हिन्दू राष्ट्रको माग गरिरहेको छौँ। त्यसले कुनै विशेष दर्जा चाहिने हिन्दुत्वलाई दिनुपर्दछ, मन्दिरलाई चाहिने सरकारले चाहिने सबै कुरो गरिदिनुपर्छ भनेर भने होइन। त्यो त तपाईँको चाहिने अरू सबै कुरो त समान भइहाल्छ नि, चाहिने धार्मिक स्वतन्त्रता भइहाल्छ, सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको कुरा हामीले गरिरहेका हो। अझ चाहिने पाकिस्तानमा त तपाईँको मुस्लिम ल समेत छ त्यहाँ होइन। त्यो अवस्थामा त त्यहाँ चाहिने त्यहाँको अल्पसङ्ख्यक हिन्दूहरूले चाहिने कुनै विद्रोहको आवाज उठाइरहेका छैन भने यहाँ 6%ले विद्रोहको आवाज उठाएर हुने के भने भोलि 94%ले विद्रोह गर्यो भनेदेखि त्यो 6%को अवस्था के हुन्छ?
त्यही त यहाँलाई।
त्यो विचार गर्नु पर्दैन
हजुर, यहाँहरूलाई चाहिँ अब हुन त धेरैतिर समर्थन छ होइन? अझ भनिन्छ कि पूर्व राजा ज्ञानेन्द्रको साथ पनि छ नि यहाँहरूको हिन्दू राष्ट्र कायम हुनु गर्नुपर्छ भन्ने एजेन्डालाई, के सत्य हो?
होइन। हेर्नुहोस्, कुनै पनि राष्ट्रवादी मान्छे देशमा चाहिने राष्ट्रवादी व्यक्ति छ भनेदेखि उसले यो एजेन्डालाई समर्थन गर्छ, चाहे त्यो राजा होस् चाहे अन्य कुनै व्यक्ति होस्।
हजुर हजुर हजुर
अहिले नयाँ डेभलपमेन्ट छ नि, नेपाली काङ्ग्रेसका महामन्त्रीजी अहिले हिन्दू राष्ट्र त नभई भएन भनेर भन्नुहुन्छ।
हजुर
उहाँ नै हो नि हिजो चाहिने धर्मनिरपेक्षता नभई भएन भनेर भन्ने।
हजुर।
आफ्नो एजेन्डाको पहिचानसम्म गर्न नसक्ने व्यक्ति चाहिँ देशको ठुल्ठुलो राजनीतिक, हामीले त्यसैले भन्छौँ राष्ट्रवादी यदि कुनै व्यक्ति छ भनेदेखि यो देशमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको आवश्यकता छ त्यसले मान्छ, र राजासहितको प्रजातन्त्रको आवश्यकता छ भन्ने मान्छ यदि राष्ट्रवादी व्यक्ति हो भनेदेखि। त्यस कारणले यो एजेन्डामा देर सबेर हिजो 62-63 पछि हामीले कुरा उठाउँदाखेरि हामी मात्रै थियौँ। कमल थापा एकजना चाहिने एकदम चाहिँ नि अपोजिट उसबाट धारबाट चाहिँ नि अपोजिट करेन्टबाट चाहिँ नि उसले हिन्दुत्वको कुरा उठाएर हिँडेको थियो।
अब अहिले त चाहिँ नि हरेक पार्टीमा छ, संसदमा कुरा उठिरहन्छ, चाहिँ नि पार्टीहरूको महामन्त्रीजीहरूले नै यो कुराहरू गर्न थाल्नु भएको छ।
हजुर
त्यस कारणले यो एजेन्डाको बारेमा चाहिँ नि फलानले बोल्यो फलानले बोल्यो बोलेन भन्ने होइन कि राजा ज्ञानेन्द्रले बोल्ने भने पनि ऊ एउटा राष्ट्रियताको एउटा प्रतीकको रूपमा उसलाई मानिन्छ, राज संस्थालाई मानिन्छ।
हजुर
अहिले पनि काङ्ग्रेस कम्युनिस्टले पनि त्यो कुरा भन्छ, राष्ट्रियता यदि नेपालमा कमजोर भयो भनेदेखि राजा नभएको कारणले भयो भन्ने आउँछ। मैले त भन्ने गरेको थिएँ, म संसदमा चाहिने हुँदाखेरि मैले भन्ने के गरेको थिएँ भनेदेखि 62-63को आन्दोलनमा चाहिने त्यत्रो चाहिने सगरमाथा जस्तो पर्सनालिटी भएको प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि एउटा चाहिने के अरे सिएनसीलाई चाहिने हटाउन सकेन भनेर म प्रभुबाट चाहिने डराएँ, त्यस कारणले म राजीनामा दिन्छु भनेर भागेर हिँड्नुभयो।
हजुर।
त्यो किन भयो आवश्यकता पर्यो त? प्रधानमन्त्री त्यत्रो प्रचण्ड जस्तो व्यक्ति, त्यत्रो चाहिने आन्दोलनबाट स्थापित भएको व्यक्ति, आन्दोलनले स्थापित गरेको व्यक्ति प्रधानमन्त्रीबाट एउटा सिएनसीलाई कारवाही गर्न सकिने भनेर म प्रभुको अगाडि झुक्दिनँ, बरु छोडेर जान्छु भनेर भागेर हिँड्नुभयो नि। किन भागेर हिँड्नुभयो उहाँ? एउटा चाहिने के को प्रभु हो त्यस्तो चाहिने उहाँ भागेर हिँड्नुपर्ने? राजा त थिएन, राजा त सिनमा छैन भनेपछि उहाँले प्रभु कसलाई भन्नु खोज्नुभएको चाहिने क्लियर कुरा छ नि त्यो त चाहिने उहाँले कसलाई भन्नु खोज्नुभयो भनेर। त्यो अवस्थामा देशको प्रधानमन्त्रीले एउटा विदेशीको थ्रेटलाई चाहिने सहन नसकेर प्रधानमन्त्रीबाट राजीनामा दिएर भाग्नु परेको अवस्था छ।
फेरि पनि के अब फेरि राजाको आगमन होला?
निश्चित हुन्छ, निश्चित हुन्छ। हामीलाई चाहिँ किनभनेदेखि विगतमा धेरै देशहरूमा चाहिने इतिहासमा, धेरै विदेशको इतिहास हामीले हेरेका छौँ,
ढुक्क हुनुहुन्छ यहाँहरू?
ढुक्क छौँ। किनभनेदेखि जनताको जुन ढङ्गकोबाट चाहिने जनताबाट चाहिने यो कुराहरू आइराखेको छ, बाहिर मान्छेले भनिराखेको छैन। बाहिर अब हाम्रो एजेन्डा भएको कारणले हामी यसरी पब्लिकली सिना तानेर चाहिँ बोल्छौँ, अब कतिपय मान्छे डराउँछन्, तर बिस्तारै बिस्तारै त्यो माहौल बन्दै गइरहेको छ। अहिले गाउँघरमा तपाईँ घुम्न जानुभयो भनेदेखि योभन्दा त राजा नै ठिक, यो चाहिँ नि 700-800 राजा राखे पालेर देशले कहिलेसम्म यो धान्ने भन्ने कुराहरू चाहिँ उठिसकेको छ। त्यस कारणले देर सबेर चाहिँ नि राज संस्था यहाँ पुनर्स्थापित हुन्छ।
हजुर। दर्शकवृन्द, प्राइम डिबेटमा पालो भएको छ विश्रामको। हामी विश्रामपछि फेरि आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ यहाँलाई, फेरि पनि स्वागत छ।
Thank you.
हामीले कुरा गरिरहेका थियौँ राजा र हिन्दू धर्मको, होइन? कि हिन्दू राष्ट्र कायम गर्नलाई राजा नभई हुँदैन र?
त्यो आवश्यकता होइन, तर मैले चाहिँ भन्न खोजेको के भनेदेखि तपाईँको जुन चाहिँ नि परम्परागत शक्तिहरू हो, त्यो शक्तिलाई तपाईँले बलियो बनाउनु भएन, परिमार्जन गरेर लिएर जान सक्नु भएन भनेदेखि तपाईँले जुन सनातन मूल्य र मान्यताबाट हाम्रो समाज विकसित भएर आएको छ त्यो चाहिँ नि एउटा विघटनको अवस्थामा जान सक्छ। मैले राजाको आवश्यकता यस कारणले भनिरहेका छौँ कि राजाको विकल्पमा आएको शक्तिहरूले विकल्पको रूपमा आफूलाई प्रस्तुत गर्न सकेन, असफल भइराखेको छ। मैले प्रचण्डजीको अघि उदाहरण दिएँ, अहिलेकै सरकारको उदाहरणमा भनौँ न, अहिलेकै सरकारको उसमा हेर्नुहोस्, तपाईँको चाहिँ नि दिशाहीन, गतिहीन, दिशाहीन भएर चाहिँ सरकार हिँडिराखेको छ। यत्रो चाहिँ 2/3 बहुमतको सरकार छ, तर उहाँहरूको गति केही पनि छैन, कुनै एक्सन छैन।
दुई तिहाईको सरकारले केही गर्न सकेन, ल मानौ राजा आएपछि चाहिँ होला त समृद्धि होला देशमा?
होइन, एउटा सिस्टममा आउँछ हेर्नुहोस्, किनभनेदेखि समाज, त्यो समाजले वर्षौँ लगाएर चाहिँ नि विकसित गरेर ल्याएको त्यो संस्था हो। राज संस्थाको विभिन्न ढङ्गबाट समाजका विभिन्न समुदायहरूसँग त्यसको सम्बन्ध छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नि सम्बन्धहरू छ। त्यसले गर्दाखेरि एउटा चाहिँ सामाजिक चाहिँ जुन हार्मोनी भन्छ त्यसलाई चाहिँ नि कायम गर्नलाई त्यसले एउटा ब्यालेन्स गरिराखेको अवस्था थियो। तपाईँले राज संस्थालाई निकालिदिने बित्तिकै तपाईँको चाहिँ नि प्रश्न उठ्छ नि कहिले कहिले, भोलि एउटा चाहिँ मुसलमान राष्ट्रपति भयो भनेदेखि चाहिँ नि जनकपुरको जानकी मन्दिरभित्र जाने कि नजाने हो, यहाँ पशुपति मन्दिरभित्र जाने कि नजाने, जानिदिने कि नदिने, त्यो चाहिँ नि स्वयम्भूको चैत्य विहारमा जान पाउने कि नपाउने, त्यो धेरै वर्षौँदेखिको चाहिँ नि डेभलपमेन्ट पछि चाहिँ नि हाम्रो यो मूल्य र मान्यता स्थापित भएको हो।
हजुर
त्यस कारणले कहाँ कहाँ त्यो राजाको अब चाहिँ नि अनुपस्थितिले गर्दाखेरि सोसाइटीमा चाहिँ नि के नमिले के नमिले भइराखेको अवस्था हो। त्यस कारणले राजा भनेको एउटा एकताको प्रतीक हो। यहाँ सयौँभन्दा बढी जात बस्ने यो देशमा धेरै अल्पसङ्ख्यकहरू छ। तपाईँले राजदरबारको अगाडि चाहिँ नि त्यो जुन मस्जिद बनाइदिएर मुस्लिमहरू पनि यो देशमा सुरक्षित छ राजा रहन्जेलसम्म हामी सुरक्षित छौँ भनेर मुस्लिमहरूलाई एस्योर गराएको थियो नि, होइन? अहिले पनि मुस्लिम, अधिकांश मुस्लिम मान्छेहरू राज संस्था चाहिन्छ भनेर भनेको छ। हाम्रो हेर्नुहोस् चाहिँ नि हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँडेको हामी, हाम्रो चाहिँ नि कचना कवल गाउँपालिकाको अध्यक्षमा मुस्लिमले जित्नु भएको छ, भन्नुभयो नि कि।
हजुर।
अहिले तपाईँको मुस्लिमको सङ्ख्या हाम्रो पार्टीमा तीव्र बढेर गइरहेको छ, किनभनेदेखि उनीहरू आफूलाई असुरक्षित महसुस गरिरहेका छ सोसाइटीमा।
मुस्लिमले चाहिँ किन हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्छ होइन? किनभने धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ नि त हाम्रो।
उसले यो ठ्याक्कै मैले अघि जुन भने पाकिस्तानको घटनामा हिन्दूले जसरी चाहिँ नि बहुसङ्ख्यक हिन्दू छ, मुस्लिम छ, उसको चाहिँ मुस्लिम कन्ट्री भनेर हामीलाई के आपत्ति भएर भने जस्तै यहाँ अहिले मुस्लिम समुदायले पनि हिन्दू राष्ट्र भएर हामीलाई आवश्यकता छैन, त्यो भइसक्यो भनेदेखि अझ हामी सुरक्षित हुन्छौँ भन्ने सुरक्षाको कुरा खोज्छ नि। हरेक अल्पसङ्ख्यकले सुरक्षाको कुरा खोज्छ र त्यही अल्पसङ्ख्यक जुन देशमा भएको अल्पसङ्ख्यकहरू हो तिनीहरू जहिले पनि राजासँग नजदिक भइराखेका कारण के भनेदेखि सुरक्षा, राजा रहन्जेलसम्म हामी सुरक्षित हुन्छौँ भनेर त्यो अल्पसङ्ख्यकहरू राजासँग एस्योर्ड भएर बसिराखेका हो। त्यो राज संस्था जाने बित्तिकै यो असुरक्षित महसुस चाहिँ नि त्यो सबै अल्पसङ्ख्यकमा भइराखेको छ।
जनमत सङ्ग्रह गरेर यदि राजा फर्काउने अथवा हिन्दू राष्ट्र कायम गर्ने भनेर यहाँहरूलाई चाहिँ एउटा रोज्नु पर्यो भने कुन चाहिँ रोज्नुहुन्छ?
होइन, जनमत सङ्ग्रह भन्यो त सबै बुँदामा जनमत सङ्ग्रह हुनु पऱ्यो नि।
हजुर हजुर
यदि भयो भने हामीले यो त्यो माग त हामीले पहिला गरेकै हो कि चाहिँ नि यो चाहिँ नि यत्रो 250 वर्ष लामो इतिहास भएको राज संस्थालाई चारजना नेताहरू बसेर चाहिँ बन्द कोठामा निर्णय गरेर विघटन गर्न पाइँदैन।
हजुर।
यो जनतामा जानुपर्छ, यो जनतासँग सम्बन्ध
हिन्दू राष्ट्र रुचाए पनि राजा नरुचाउने पनि त धेरै जनता छन् नि त अझै पनि।
हो नि। त्यो त्यसरी भन्न सकिँदैन। तपाईँको भन्न किन सकिँदैन भनेदेखि छुट्टा छुट्टै जन्मसङ्ग्रह गरे हुन्छ नि। राजाको मुद्दा एकचोटि लाने, हिन्दूको मुद्दा एकचोटि लाने गरौँ न, हामीले पनि त्यसलाई स्वीकार्न तयार छौँ। हामीले त भनेकै छौँ यदि त्यो जन्म सङ्ग्रहले चाहिने जनताबाट त्यो कुरा चाहिने जनताले स्वीकार गर्दैन भनेदेखि हामीलाई पनि सजिलो हुन्छ। एज ए डेमोक्रेटिक फोर्सको नाताले हामीले पनि त्यो कुरालाई चाहिँ अब जनताले नै नमानेपछि हामीले मात्रै बोकेर के हिँडिराख्ने भनेर हामीलाई पनि सजिलो हुन्छ। जसरी हामीले यो संविधानलाई सहकार्य गर्ने भनेर हामीले निर्णय गऱ्यौँ, हाम्रो चाहिँ हामीलाई मन परेर हामीले यो संविधानलाई माने होइन नि।
हजुर
हामीले त हाम्रो एजेन्डा यसमा स्थापित छैन भनेर हामीले यसको विपक्षमा मत हाल्यौँ संविधान सभामा। हामीलाई यो संविधान चाहिँदैन, यो संविधान पारित हुनु हुँदैन भनेर लिखित हामीले चाहिँ नि आफ्नो विपक्षी कुराहरू राखेर हाम्रो अध्यक्षले चाहिँ नि रोस्टममा गएर त्यसको विपक्षमा बोलेर मतदान पनि यसको विपक्षमा मतदान गरे।
हजुर।
तर हामी एउटा डेमोक्रेटिक शक्ति भएको नाताले खेल खेलिसकेपछि हारेपछि त्यसलाई स्वीकार गरे र स्वीकार गरेर पूर्ण स्वीकार गरे होइन, हामीले यसलाई आलोचनात्मक समर्थन गरे
अब अलिकति यहाँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीतिरै जोडौँ होइन, यसमा चाहिँ पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपासँग तपाईँहरूको सम्बन्ध अहिले कस्तो छ?
हो। सम्बन्ध भने माओवादी र एमालेसँग जस्तो छ त्यस्तै हो।
हजुर।
उहाँ पनि राजनीतिक पार्टी हो, निर्वाचन आयोगमा दर्ता हुनुभएको छ, हामी पनि निर्वाचन आयोगमा दर्ता भएको पार्टी।
तत्काल एकताको सम्भावना छ?
अब त्यो म यसै भन्न सक्दिनँ, किनभनेदेखि चाहिँ नि अब एउटा चाहिँ नि बडो रहस्यमय ढङ्गबाट त्यो एकीकरणको अन्तिम बिन्दुमा पुगिसकेपछि वैचारिक सैद्धान्तिक रूपमा सहमति भइसकेको थियो, पदको बाँडफाँडमा पनि सहमति भइसकेको थियो र चाहिँ नि फलानु दिन गर्ने भनेर चाहिँ नि डेट पनि फिक्स भइसकेको थियो, समय पनि फिक्स भइसकेको थियो र भेन्यू पनि फिक्स भइसकेको थियो।
हजुर। कुरा किन बिग्रियो त फेरि?
र 25 गतेको दिन चाहिँ नि हाम्रो अध्यक्षले भोलि पार्टी मिल्दैछ, तपाईँहरूले मलाई आजसम्म जति सहयोग गर्नुभयो त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन्छु भनेर हामीलाई धन्यवाद पनि दिनुभयो उहाँले।
हजुर
त्यो धन्यवाद दिइसकेपछि त्यहीँ उहाँलाई पशुपतिजी कहाँ फोन आयो, 5-6 दिन पर्खनुहोस् भनेर चाहिँ नि उहाँले भन्नुभयो। त्यसपछि 5-6 दिनसम्म पर्खेको, अहिलेसम्म पर्खेछौँ। उहाँहरूले के होइन भनेदेखि त्यो सहमति अनि त्यसैले भने रहस्यमय किन छ भन्दाखेरि त्यही सहमति पत्र जुन कमल थापा र चाहिँ पशुपति बिचमा चाहिने पार्टी एकीकरण गर्ने भनेर भएको थियो, त्यही चाहिने सहमति पत्र त्यही तिनको ठाउँमा दुई मात्रै गरे हो सङ्ख्या, होइन भनेदेखि तिनटै पार्टी भनेर भन्ने थियो पहिला, दुई मात्रै चाहिने गरेर उहाँले चाहिँ लोहनीजीसँग गर्नुभयो।
हजुर
अब यहाँ चाहिँ हामीलाई चाहिँ ऊ भइराख्या यो रहस्यमय भने मैले कारण के भनेदेखि किन त्यस्तो अवस्था पर्यो। त्यो सहमति पत्र हामीले तयार गऱ्यौँ, हामीले चाहिँ पशुपतिजी बसेर तयार भयो, तर त्यही सहमति पत्र लिएर चाहिँ नि हामीलाई चाहिँ रोक्नुभयो, उहाँसँग चाहिँ नि सहमति गरेर चाहिँ नि पार्टी एकीकरण गर्नुभयो।
हजुर।
अब किन उहाँले गर्नुभयो हामीलाई थाहा छैन।
यहाँको पार्टीभित्र यस्तो टुटफुटको अवस्था छ होइन, यसले चाहिँ यस्तो कारणले चाहिँ एजेन्डाहरू कसरी सफल होला त अनि?
होइन, हुँदैन। हेर्नुहोस्, अब एजेन्डा पहिला पनि चाहिने, अब तपाईँले एउटा कुरा इतिहासलाई चाहिँ यदि हेर्ने हो भनेदेखि नेपालमा टुटेर गएको शक्ति बलियो भएको कुनै पार्टी पनि छैन।
हजुर
एमाले टुट्यो, माले बन्यो, साफ हुनुभयो, उहाँहरू फेरि फर्केर जानुभयो।
हजुर
काङ्ग्रेस शेरबहादुरजी फुट्नुभयो, कमजोर हुनुभयो, फेरि गएर चाहिँ मातृ पार्टीमा जानुभयो। एउटा राप्रपा नै यस्तो पार्टी हो जो चाहिँ नि राप्रपा नेपाल भएर बाहिर गयो। मुद्दा मामिला पनि हामीले केही पनि गरेनौँ, हामीले अलग ढङ्गबाट आफ्नो मुद्दालाई लिएर गयौँ। 4 वर्ष 5 वर्षमा हामी चाहिँ नि त्यो आफ्नो जुन संस्थापन पक्ष थियो त्योभन्दा लार्जेस्ट पार्टी, डबल लार्जेस्ट पार्टीको रूपमा चाहिँ नि हामी देशमा स्थापित भयौँ। भन्दाखेरि इतिहासमा यो एउटा चाहिँ नि उदाहरण हो यो राप्रपा नेपाल चाहिँ नि चौथो ठुलो शक्ति हुनु एउटा यही मात्रै घटना छ, होइन भनेदेखि टुटेर गएको शक्ति कहिले बलियो भएको छैन। त्यस कारणले मैले भन्नु खोजेको के भनेदेखि तपाईँ एजेन्डाको जुन कुरा गर्नुभयो त्यही एजेन्डाको कारणले र लिडरसिप र त्यहाँ भएका चाहिने पार्टी कार्यकर्ताहरूको अनुशासनको कारणले नै राप्रपा नेपाल त्यो चौथो ठुलो शक्ति भयो
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। बहुमतको सरकार छ अहिले होइन, केपी ओली प्रधानमन्त्री, उहाँको नेतृत्वमा बहुमतको सरकार छ। यहाँहरूको चाहिँ यो सरकारप्रतिको धारणा कस्तो छ?
हो नि। यो सरकारलाई चाहिँ नि हामीले समर्थन पनि दिया हो र उहाँहरूलाई के भने हो भनेदेखि तपाईँहरूको चाहिँ नि तपाईँको गुण र दोषको आधारमा हाम्रो समर्थन रहिरहन्छ, होइन। अब उहाँको चाहिँ नि यो एक वर्षको कार्यकाल सम्पन्न हुँदाखेरि कुनै उल्लेख्य कामहरू उहाँहरूबाट भएन। अझ उहाँहरूबाट त के भयो भनेदेखि भ्रष्टाचार तीव्र रूपमा अगाडि बढ्यो, धर्म परिवर्तनको घटना नियोजित ढङ्गबाट अगाडि बढिराखेको छ, विदेशी प्रभाव त अब कस्तो भइसक्यो भनेदेखि अमेरिकाको राष्ट्रपतिले अब हिजो अस्ति यहाँ छिमेकी देशकोले गर्थ्यो, अब अहिले त अमेरिकाबाट चाहिँ नि आउन थालिसक्यो, होइन। धर्म परिवर्तन गराउने संस्थाको कार्यक्रममा देशको प्रधानमन्त्री जस्तो व्यक्ति 3 दिन 4 दिन गएर चाहिँ नि सोल्टी होटलमा बस्नुपर्ने, यसले यति चाहिने यो उहरू ल्यायो यहाँ कि चाहिने अब यो सरकार सकेपछि चाहिने अब के त देशमा विकल्प भन्ने प्रश्न उठिसक्यो। किनभने यत्रो चाहिने पपुलर जनमत लिएर आएको सरकार नै पूर्ण रूपमा असफल
हुन त यहाँहरूलाई मुद्दा उठाउन झन् सहज बनाइदिनु भयो नि त।
होइन। हामीलाई मुद्दा सहज बनाउनु पर्थेन। उहाँले त हामीलाई त एक्सपेक्ट के थियो भनेदेखि उहाँले यत्रो बहुमत ल्याउनु भएको छ, देशको अर्थतन्त्रलाई माथि उठाउनुहोस्, देशमा स्थायित्व ल्याउनुहोस्, त्यसपछि नै हामी पनि प्रजातान्त्रिक शक्ति हौँ, हाम्रो मुद्दालाई लिएर जान्छौँ। यहाँ देशमा स्थिरता भएन भनेदेखि चाहिँ नि हामीले कहाँ गएर जाने प्रजातन्त्र खोज्न जाने? हामीले त उहाँहरूले राम्रो काम गरिदिउन् भन्ने हाम्रो चाहना हो। किनभनेदेखि 2/3 सरकार छ अहिले देशमा, उहाँहरूले क्रान्तिकारी कदम ल्याएर काम गर्न सक्नुहुन्थ्यो, तर उहाँहरू सक्नु भएन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले हामीलाई अमूल्य समय दिनुभयो र आफ्नो पार्टीको एजेन्डाको बारेमा पनि जानकारी गराउनु भयो।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य सुनिल कुमार श्रेष्ठसँग कुरा गर्यौँ र भोलि फेरि प्राइम डिबेटमा केही विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा चाहन्छौँ। नमस्कार।